नमस्कार।
नमस्ते।
जीएन महत्व यहाँको प्रशासन प्रमुख हुनुहुन्छ, सूचना अधिकृत पनि हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
अब यो बिर्ख विश्वकर्माको विषय धेरै अहिले सामाजिक सञ्जालमा ततिरहेको अवस्था छ होइन।
हजुर।
तपाईँसँग भएको यो बिरामीको बारेमा डाटा के छ? सुरुमा यो बिरामीको बारेमा भन्नुहोस् त के हो?
यो बिरामी
उनको यहाँ उपलब्ध डाटा अनुसार उनको ठेगाना कहाँ छ?
जुम्ला सिजाङ भनेको छ, वार्ड नम्बर 2। उहाँ चाहिँ पहिलो पटक अस्पतालमा 2080 10/15 आउनुभएको हो। दोस्रोचोटि 81 वैशाख 21मा आउनुभएको हो र लास्टचोटि 2081 असोज 18 गते आउनुभएको हो। जम्मा 3 पटक आउनुभयो।
आउनुभएको छ।
हाम्रो रेकर्ड अनुसार उहाँले यहाँ जुन टेस्टहरू गर्नुभएको छ, सुरुमा आउँदाखेरि उहाँलाई ल्युकेमिया हो कि भनेर,
ल्युकेमिया भनेको चाहिँ बुझिने भाषामा ब्लड क्यान्सर भन्नु
ब्लड क्यान्सर हो कि भनेर शङ्का गरेर उहाँहरूलाई टेस्टहरू गराइयो। त्यो टेस्टहरू गर्दाखेरि उहाँलाई त्यस्तो कुनै किसिमको रोग भएको पाइएन र अल्ट्रासाउन्डको रिपोर्टमा
भनेको उहाँलाई त्यो शङ्का लागेको चाहिँ रहेछ, मलाई कतै ब्लड क्यान्सर भयो कि।
उहाँलाई हाम्रो डक्टरले पनि ल्युकेमिया हो भने ल्युकेमियाको टेस्टहरू गराउनु भएको रहेछ। तर
त्यो टेस्ट कहिले भएको छ पछिल्लो समयमा भन्नुहोस् त? त्यो ल्युकेमिया टेस्ट गरेको चाहिँ कुन मितिमा?
यसको टेस्टहरू लास्ट यसमा चाहिँ 2080 11/2
फागुन 2 गते गरेको देखिन्छ 80 सालमा।
हजुर, फागुन 2 गते 80 सालमा।
त्यहाँ क्लियर त्यो 80 साल फागुन 2 गते गरेको टेस्टमा ब्लड क्यान्सर छैन।
छैन छैन, हजुर छैन।
तर पनि दर्शकवृन्द, यो बिर्ख विश्वकर्मा भन्ने जुन ठग छ यसले चाहिँ मलाई ब्लड क्यान्सर भयो भनेर त्यसपछि पनि किमो गर्नको लागि एकपटकमा लाखभन्दा बढी खर्च हुन्छ भन्दै उसले भिडियो बनाएको देखिन्छ। अब यहाँ क्यान्सर प्रमाणित भएको छैन।
अब क्यान्सर रोग
क्यान्सर प्रमाणित नभइसकेपछि किमो हुने कुरा नै भएन।
हुने कुरा भएन। त्यही सबभन्दा पहिला त हाम्रो अस्पतालमा आइसकेपछि जेनरल बिरामीहरू धेरै आउँछन्, लाखभन्दा बढी आउँछ, तर क्यान्सर पेसेन्ट भनेको वर्षमा 6,500 देखि 7,000 आउँछ। त्यो क्यान्सर पेसेन्टको प्रत्येकको रेकर्ड हाम्रोमा क्यान्सर आइडी नै हुन्छ।
ए जब क्यान्सर प्रमाणित हुन्छ त्यसपछि क्यान्सर आइडी बन्छ।
हो, आइडी हुन्छ, त्यसको सबैको फाइल छ हामीसँग, रेकर्डेड हुन्छ। त्यो के क्यान्सर लागेको भनेर हाम्रो उसमै रेकर्डेड हुन्छ।
भनेको बिर्ख विश्वकर्मा यो जुन पात्र छ यो पात्रको कुनै फाइल उठेको छैन।
हजुर, हाम्रो अस्पतालमा छैन। हाम्रो अस्पतालमा
फेरि उनी त भारतमा पनि रिफर भएर गएँ म उपचार गरेँ भनेर दिल्लीतिर गएको फोटो भिडियो पनि देखिराखेको हुन्छ। तपाईँले न रिफर गर्नुभयो कि?
होइन। अब उहाँको जुन सुरुमा आउने बित्तिकै जुन पेसेन्ट कार्ड हुन्छ, ओपिडी टिकट भन्छौँ हामी, त्यो टिकटमा हेर्दाखेरि कहीँ रिफर गरेको छैन। र यो अस्पतालले ल्युकेमिया हो होइन भने त्यति चाहिँ प्रमाणित गर्न नसक्ने अस्पताल त यो होइन, क्यान्सरै अस्पताल हो, क्यान्सरैका टेस्टहरू यहाँ नहुने पनि होइन। त्यस कारण चाहिँ यसको क्यान्सर भएपछि अरू धेरै साइनहरू पनि हुन्छ। हजुरहरू टेक्निकल डाक्टर साहबहरूसँग पनि लिनुहोला, बुझ्नुहोला। र मैले हाम्रो डाक्टर साहबहरूलाई पनि यो रिपोर्ट पठाएर के हो त उहाँलाई भनेर सोधेको थिएँ। त्यही मेडिसिन विभागकै डाक्टर साहबहरूलाई, विभागीय प्रमुखलाई नै सोधेको थिएँ, डाक्टर गुरुशरण शाह सरलाई। उहाँले पनि यो होइन नै क्यान्सर भन्नुभयो। यहाँका सबै डाक्टर साहबहरूलाई पनि।
अब यो बिरामी भनेर जो आएको व्यक्ति छ, खासमा त्यो रिपोर्ट अनुसार के को बिरामी देखिन्छ अथवा देखिँदैन?
हजुर, उहाँलाई हामीले अरू रिपोर्टहरूमा चाहिँ सबै नर्मल देखियो। इन्डोस्कोपी गरेको रिपोर्टमा उहाँलाई अल्सर भए जस्तो भन्ने शङ्का गरेको छ,
भनेको ग्यास्ट्रिक बिग्रेको।
ग्यास्ट्रिक बिग्रिएको, जुन चिजको उपचार हाम्रो अस्पतालले गर्दैन, बाहिर सरकारी अस्पतालहरूमा वा अरू अस्पतालहरूमा जानु पर्यो। हामीले यो अस्पतालले सामान्य आउने बिरामीहरूलाई टेस्ट गरेर सामान्य औषधिहरू दिन्छ। त्यसपछि क्यान्सर बिरामीहरूलाई मात्रै हामी राख्छौँ र यहाँ उपचार हुन्छ।
अब यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल यो भरतपुरमा उनले चाहिँ यहाँबाट झोलाका झोला औषधि मलाई दियो, लेखेर पठाइदियो, मैले झोलाको झोला औषधि मैले चाहिँ किनेर खानु पर्यो भनेर उनले बोलेको भिडियोहरू पनि अहिले आइराखेको अवस्था छ।
हजुर,
यो हस्पिटलमा उनले तिरेको टोटल रकम कति हो?
किनभने उनले करोडौँ रुपैयाँ पैसा चन्दा आतङ्क गरेर चन्दा मागेर आफूलाई बिरामी भयो भनेर मुखभरि रगत पोतेर उनले तपाईँको चाहिँ चन्दा मागेको देखिन्छ। उनले यहाँ लाखौँ रुपियाँ एकपटक किमो गर्दाखेरि पनि लाखभन्दा बढी मैले बुझाउनु परेको छ क्यान्सर अस्पताल भरतपुरलाई भनेर उनले भनेका छन्। भनेपछि यहाँ यो बिर्ख विश्वकर्मा भन्नेले कति रुपियाँ तिरेको छ टोटल?
क्यान्सर अस्पतालमा सबभन्दा पहिला कुरा त लाखौँ बुझाउनै पर्दैन। नेपाल सरकारले विपन्न नागरिकलाई छुट दिएको छ। 10-20 हजार चाहिँ खर्च गर्यो भने खर्च टर्छ अरू, नभए लगभग लगभग क्यान्सर आइडेन्टिफाई भइसकेपछि सरकारले 1 लाख रुपियाँ दिन्छ, त्यही पैसाले धेरै ट्रिटमेन्ट हुन्छ, बिमा हुन्छ, धेरै चिज छ छुट पाउने अहिले आधार प्रदेशले दिइरहेको हुन्छ। र ऊ सुरुमा आउँदाखेरि 2080 माघ 15 गते एउटा बिल काट्नु भयो रहेछ जम्मा 2800को,
यो बिल हामीले अहिले स्क्रिनमा पनि देखाइरहेका छौँ।
जम्मा 2800को बिल काटेको छ। दोस्रो पटक उहाँले काट्नु भएको छ 2080 फागुन 1 गते, जुन बिल छ 3210 रुपियाँको, जम्मा बिल तिरेको उहाँले यति हो। र यो जेनरल नर्मल टेस्टहरू हुन्छ, HIV, CBC टेस्टहरू, त्यस्तो टेस्टहरू मात्रै उहाँले गर्नुभएको छ।